चिकित्सा शिक्षा आयोगले 9 महिना 12 गतेका दिन चाहिँ चिकित्सा शिक्षा स्नातक तहको एमबिबिएस शैक्षिक कार्यक्रममा चीन सरकारबाट प्राप्त छात्रवृत्तिमा अध्ययनका लागि उम्मेदवार छनौट गर्न अनलाइन आवेदन माग गरिएको सूचना भनेर एउटा सूचना छापिएको छ है त। यो चाहिँ के हो त भन्दाखेरि तपाईँले चाहिँ कक्षा 12 उत्तीर्ण गरिसक्नु भएको छ होइन, कक्षा 12 उत्तीर्ण गरिसक्नु भएको छ र नेपालबाट अस्ति भर्खर लिएको एमएससीको एक्जाम चाहिँ उत्तीर्ण गर्नुभएको छ भने यो आवेदन दिनको लागि यो योग्य हुनुहुन्छ है त। अनिवार्य रूपमा चाहिँ 11 12मा चाहिँ बायोलोजी सब्जेक्ट चाहिँ लिएको हुनु पर्यो होइन, कम्प्युटर साइन्स लिएकोले चाहिँ पाइँदैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले छात्रवृत्ति शाखाको चलान नम्बर 85 मिति 2081 साल 9 महिना 9 गतेको पत्रअनुसार चीन सरकारले नेपाली विद्यार्थीका लागि छात्रवृत्तिमा अध्ययन गर्न शैक्षिक वर्ष 2025-26 मा चिकित्सा शिक्षा स्नातक तह एमबिबिएस शैक्षिक कार्यक्रमका लागि 3 सिट प्राप्त भएको र सोका लागि उम्मेदवार छनौट गरी पठाउन लेखी भएकोले उक्त छात्रवृत्तिमा अध्ययन गर्न दिएको बमोजिम योग्यता पुरा भएका इच्छुक नेपाली उम्मेदवारहरूले मिति 2081 साल 9 महिना 14 गतेका दिन गतेदेखि मिति 2081 साल 9 महिना 20 गते अपराह्न 4 बजेभित्रमा आफ्नो प्रोफाइल मार्फत दिएअनुसार प्रक्रिया अपनाई अनलाइन आवेदन दिनका लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ है त। यहाँ चाहिँ के छ भने चीन सरकारबाट प्राप्त सिटको समूहगत विभाजन कार्यक्रम एमबिबिएस जम्मा सिट 3 जनाको लागि है, अनि त्यस्तै गरेर खुल्लामा 2 जना अनि महिलालाई अनिवार्य 1 जना महिला हुनु पर्यो, अरू चाहिँ कोटाहरू दिएको छैन, खुल्लामा 2 जना र 1 जना महिलाको लागि। अब तपाईँले एकदम ध्यान दिनुपर्ने कुरा के छ भने उम्मेदवारको न्यूनतम योग्यता र छनौटका आधारहरू के गर्नुपर्छ त्यो हेर्नु पर्यो है त। जस्तै चिकित्सा शिक्षा स्नातक तहको पछिल्लो स्वीकृत प्रवेश परीक्षा एमएससीसीको नतिजामा एमबिबिएस शैक्षिक कार्यक्रमको योग्यता सूचीमा रहेको भन्ने छ। यो भन्न खोजेको के हो त भन्दाखेरि तपाईँले चाहिँ गएको लगभग कहिले भएको थियो भन्दाखेरि समथिङ भदौ असोजमा चाहिँ इन्ट्रान्स इक्जाम भएको थियो होइन। हो, त्यो इन्ट्रान्स इक्जाम चाहिँ पास गरेको हुनु पर्यो कि है, ऱ्याङ्किङमा नआए तापनि पास गरेको चाहिँ हुनु पर्यो। अनि वैदेशिक अध्ययन अनुमति पत्र नलिएको है, कुनै पनि अरू देशमा गएर चाहिँ जस्तै बङ्गलादेशमा पनि त एमबिबिएसको स्कलरसिप पाइन्छ होइन, हो त्यो बङ्गलादेशहरू भयो अन्य देशहरूमा चाहिँ अनुमति पत्र नलिएको हुनु पर्यो क्या है। अर्को भनेको वैदेशिक छात्रवृत्तिमा मनोनयन नभएको, मैले अघि नै भनिसकेँ, जस्तै अन्य देशहरूमा चाहिँ मनोनयन नभएको हुनु पर्यो, अनि कुनै पनि शैक्षिक कार्यक्रममा भर्ना नभएको है त, अनि एमबिबिएस लगायतका अन्य कार्यक्रमहरूमा पनि तपाईँ भर्ना नभएको हुनु पर्यो, अनि जनवरी 31 2025 भित्र 25 वर्ष उमेर ननागेको है, 25 वर्ष उमेर ननागेको पनि हुनु पर्यो 2025 जनवरी 31 सम्ममा। चिनिया भाषा एचएसके लेभल 3 प्राप्त गरेको, यो पनि 3, यो 6 नम्बरको बुँदाले के भनेको छ भने चिनिया भाषामा एचएसके लेभल 3 प्राप्त गरेको पनि हुनु पर्यो, यदि चिनिया भाषा पनि तपाईँले जानेको हुनु पर्यो। अनि अङ्ग्रेजी भाषामा अध्ययन गर्नेको हकमा सम्बन्धित विश्वविद्यालयले तोके बमोजिम आइएल्स है, आइएल्स गरेको हुनु पर्यो है त, आइएल्स वा टोफी गरेको हुनु पर्यो। तपाईँले आइएल्स गरे पनि हुन्छ र टोफी गरेको भए पनि हुन्छ। यसै सूचनामा संलग्न चीन सरकारको छात्रवृत्ति छनौट सम्बन्धी मापदण्डहरू पुरा भएको अब अनलाइन आवेदन दिने प्रक्रिया भनेको छ, तपाईँले एकीकृत प्रवेश परीक्षाको नतिजामा योग्यताक्रम रहेको उम्मेदवारले चिकित्सा शिक्षा आयोगबाटको वेबसाइट एचटिटिपी यसमा गएर चाहिँ लगइन बटन क्लिक गरी आफ्नो प्रोफाइलमा लगइन गर्नुपर्नेछ। त्यस पछाडि चाहिँ यसको आवेदन दिन सकिनेछ। अर्को भनेको उम्मेदवार छनौट र छनौट प्रक्रिया भनेको छ। हो, यो चाहिँ तपाईँले अनलाइन आवेदनको समयमा प्राप्त भए पश्चात उम्मेदवारले परीक्षा आवेदन फारम भर्दा बखत भरेको विद्यालयको प्रकार, समावेशी समूह तथा योग्यता क्रम आधार चिकित्सा शिक्षा एकीकृत प्रवेश परीक्षा तथा विद्यार्थी भर्ना सम्बन्धी कार्यविधि पहिलो संशोधन 2079 बमोजिम कम्प्युटर प्रणालीबाट म्याचिङ गरी उम्मेदवार छनौट गरिनेछ भन्ने है त। यो चाहिँ तपाईँले आफै पढ्नु होला है त। ल, यति नै छ। अरू तपाईँले चाहिँ विशेष गरेर के गर्नु पर्यो भने दिएको क्युआर कोड प्रयोग गरेर आवेदन दिन सकिनेछ, प्रोफाइल लगइन इम्पोर्ट भनेर चाहिँ तपाईँले चिकित्सा शिक्षा आयोगको चाहिँ यो फर्महरू चाहिँ भर्न सक्नुहुन्छ है त।